कसले उचालेर राखेको छ? चाहिने हो, राख्ने मान्छेले पनि सोच्नुपर्छ, दिने मान्छेले पनि सोच्नुपर्छ।
हेर्छु अब सबलाई कारबाही हुन्छ यसरी नि, यसरी नै सबैलाई कारबाही हुन्छ गलत काम गर्ने।
हजुर, होइन, गलत काम गर्यो भने त हुन्छ। अब भाइ, मैले उपमेयर भएर एउटा ठाउँमा बसिरहेको थिएँ, पदलाई मर्यादा गरेर बसेको थिएँ।
हजुर हजुर
म नचाहिँदो काममा म कहिले पनि अगाडि पनि छैन। यो चाहिने काम हाम्रो 3 करोड जनताको यो टुडीखेलै हो यो, होइन?
हजुर हजुर हजुर
एक त यो संस्कृति सम्पदासँग जोडिएको छ, होइन?
हजुर
हाम्रो तलेजु भगवान्सँग जोडिएको छ।
हजुर
आज माता काली चाहिँ मसँग जाएकै हो, अति भएपछि, अति भएपछि
हजुर। यो मात्र उठाउनुको साथै ऊ पछाडि पनि त्यस्तो छ, झुपडी बनाएको छ, छाप्रो जस्तो छ, त्यो पनि उठाउनु पर्यो।
होइन, यो पनि हट्दै जान्छ, हट्दै जान्छ, यो चिन्ता लिनै परेन, हट्दै जान्छ।
खुल्ला मञ्चको पनि उठाउनु पर्यो, खुल्ला पार्नु पर्यो।
म आफै अस्ति उपस्थित भएँ कि भएन, होइन?
अब हजुर तपाईँ हुनुभयो जे भने यसरी अब यो उठ्यो होइन। अब नेपालको यो काठमाडौँको सुकुम्बासीहरू तपाईँहरूले कहिले उठाउनुहुन्छ?
अब सुकुम्बासीको पछि कुरा गरौँला भाइ, होइन?
हजुर हजुर
आज जे छ यसलाई पहिला सिद्ध्याउँ, अनि फेरि सुकुम्बासीको के के गर्नुपर्छ हामी समन्वय गरेर, सबैसँग समन्वय गरेर अगाडि बढौँ।
हजुर हजुर।
यो त ल्याम्ला।
दाइ यहाँ के हुँदैछ एकचोटि भनिदिनु न।
हजुर, यहाँ केही भएको छैन, यो नाटक हो, यो प्रत्येक नाटक हो।
हजुर
यो के हो भने पार्टी पार्टी विभाजित भएर नाटक भएको। यस्ता गुठीका संस्थानका जग्गा नेपाल अधिराज्यभरि 90% छन्, घर बनाएर बसेका छन्, पसल राखेका छन्, होटल गरेका छन्, वेश्यावृत्तिसम्म गरेका छन् गुठीका जग्गामा।
हजुर
तर यहाँ हामीले सफा गरेर हिजो ट्यापे मुन्द्रे बस्ने ठाउँ हामीले चाहिँ अहिले सफा गरेर राम्रो पारेर पसल राख्दाखेरि उहाँहरूका नेत्र बलेका त्यति नै हो, अर्थ केही भएको छैन।
हजुर
यहाँ भएको केही पनि होइन। उहाँहरूलाई अलिकति डाउट भएर यहाँ कसले के गर्यो भनेर कसैलाई भागभन्डा नपुगेर, भागभन्डा नपुगेको कारणले यहाँ उहाँहरूले गर्दै हुनुहुन्छ।
भाग नपुगेको हो। हजुर हजुर
अर्थ भएको केही पनि होइन। हिजोको स्थिति हेर्नुहोस्, हिजो फोहोर कस्तो थियो, त्यस्तो फोहोर थियो, त्यस्तो अवस्थामा थियो।
हजुर हजुर
अहिले यति सफा गरेर कलर लगाएर हामीले चाहिँ सरसफाइ गरेर बस्दाखेरि भयो।
हजुर
उहाँहरू मन्दिरको संरक्षण गर्ने भन्नुभयो। अघि मन्दिरमा जुत्ता लगाएर चाहिँ मन्दिरको टाउका टेक्नुभयो उहाँहरूले। हामी जुत्ता खोलेर सरसफाइ गर्न जान्छौँ, उहाँहरूले छालाको जुत्ता लगाएर मन्दिरको टाउका टेकेर नाटक
जानु।
यस्ताले पनि संरक्षण गर्छ।
देखाउनु भयो। उहाँहरू चाहिँ संरक्षण गर्ने भन्ने छालाको जुत्ता लगाएर मन्दिरको टाउका टेक्ने, अनि हामी बिहान आएर जुत्ता फुकालेर सरसफाइ गरेर पूजा गर्दाखेरि उहाँहरूलाई राम्रो देखिएन हो।
हजुर हजुर
त्यो भएकोले हामीले भन्यौँ, हामीले तल त पसल राखेका छौँ, सटर बनाएको छैनौँ, एक एकवटा 6 फिटको ठाउँ बनाएर पसल राखेका छौँ, बिहान बिहान संरक्षण गरेका छौँ, पूजा गरेका छौँ, सरसफाइ गरेका छौँ।
हजुर
उहाँहरूलाई त्यो डाउट लाग्यो। हिजोको स्थितिमा देखिनु पाए हुन्थ्यो, नेपाल हो, भलो गर्नेको भलो नहोस् र विद्वानको कदर नहोस् भनेर सतीले सरापेको देश राम्रो गरेको देख्न सक्नु भएन उहाँहरूले, त्यही भएको, अर्थ केही पनि भएन।
हजुर। देशमा त्यत्रो इन्डियाले त्यत्रो मिचिरहेछ सिमाना, त्यसमा केही?
त्यो उहाँहरूलाई ध्यानै छैन नि। उहाँहरूसँग त इन्डियाको डलर आउँछ, उहाँहरू त इन्डियाको पैसा आउँछ, खुइ खुइ आउँछ। उहाँहरू इन्डियाको त सीमा नै ऊ छैन। ऊ इन्डियामा त त्यहाँ विरोध गर्न जानेलाई सबै खोर्न हालिराखेका छन्, देख्नु भएको छ तपाईँहरू हो।
हजुर हजुर देखेको छु। हजुर
यस्तो गर्ने मान्छेले हिजो होइन,
चाइनाको सिमानामा, चाइना
हजुर
यस्तो गर्ने मान्छेले हिजो किन गुठी राख्न दियो त्यो?
र इन्डियाको सिमानामा त तपाईँको चाइनिज एउटा सुरक्षाकर्मीले ढुङ्गो लडाएको छ।
अहिले गुठी कतिजना छ? गुठी कति छ अहिले?
हजुर
नेपालमा गुठी संस्थान कति छन् देख्नु भएको छैन उपमेयरले, यहाँ देख्नुभयो हो।
थाहा छ? अहिले यहाँ आँखा पनि देख्नु, यहाँ देख्न नसकेको, यहाँ देख्न नसकेको यहाँ।
हटाउने सबै गुठी हटाउनु पर्यो, हामी पनि जान्छौँ
हटाओस् भने सबै हटाओस्, हामी पनि राजी छौँ।
अहिले उपमेयर लड्न जानुहुन्थ्यो भने सीमामा किन जानु भएन?
किन जानु भएन?
1 किलोमिटर वर आइपुगेका छन्, किन जानु भएन? हाम्रो सुरक्षाकर्मी 1 किलोमिटर वर आउँदा किन गएनन्?
हजुर
चाइनाको सुरक्षाकर्मीले एउटा ढुङ्गो वरतिर आउँदाखेरि परतिर पुर्याएर चाहिँ लडाइँ गरेछ।
हजुर
हाम्रो यहीँ उपमेयरको पछि लागेछ, छाता ओढाइदिएछ, मन्त्रीको पछि लागेछ, छाता ओढाइदिएछ। नेपाल त्यही भएर बिग्रेको हो। किन उफ्रिनुहुन्न?
हजुर
सीमामा गएर उपमेयर किन आजसम्म बोल्नुहुन्न?
हजुर हो
हो कि होइन भन्नु न? दुखी जनताले गरी खाएको त हो नि हो।
उपमेयरलाई कानुन लाग्छ कि लाग्दैन? लाग्दैन। 9 महिना अगाडि यो भवन बनाउँदा उपमेयरको आँखामा पट्टी कसले बाँध्दै थियो?
हजुर
कसले पर्दा हालेको थियो? 9 महिना पछाडि उपमेयरलाई के पुगेन?
हजुर
यो मिडियाकर्मीहरूले 9 महिना अगाडि महानगरले इजाजत पत्र दिएर यो भवन निर्माण गर्न सहमति दिएर बनाएको ठाउँमा अहिले उपमेयरलाई राजनीतिकरणमा
हामी चाहिँ बकाइदा दर्ता गरेर कर तिरेर बसेका छौँ हामी।
हजुर
त्यसै पछि।
भागभन्डा नमिलेको कारणले उपमेयरले यो घटना घटाइएको छ। यो जनतालाई लात, यो गरिब दुखीलाई मजदुरलाई चाहिँ लात हान्ने काम गर्नुभएको
हजुर
उपमेयर बनाएको नि हामीले बनाएको, उपमेयर आफै बन्नु भएन, सबै जनताले बनाएको उपमेयर हो।
छ। यसको जिम्मा उपमेयरले लिनुपर्छ।
हजुर
यो उपमेयरले जिम्मा लिएनन् भने जनतालाई लाग्ने कानुन उपमेयरलाई लाग्छ कि लाग्दैन?
हजुर
हामीलाई लाग्ने कानुन उपमेयरलाई लाग्छ कि लाग्दैन?
हो, सबको उपमेयर हो, हो भने।
लाग्छ, लाग्नु।
उपमेयरले किन आज कानुन
हामी चोरेर आएर बसेको होइन नि त्यहाँ।
अदालतलाई आज उपमेयरले लात हान्दैछन्। यो देशको कानुन उपमेयर हो।
होइन।
उपमेयरले जे हुन्छ त्यही हुन्छ।
हुँदैन।
मुद्दा विचाराधीन छ अदालतमा।
यो कानुनले अदालतमा छ।
हो, यहाँको मुद्दालाई त्यो अदालतले हेर्दै हेरेको छैन, मौखिक आदेश दिएको छ बन्द गरिदिनुहोस् भनेर।
उपमेयर ताला लिएर आउँदैछन्। यसको जिम्मेवारी भोलि जनताले उपमेयरलाई यहाँ चाबी जसले लाए पनि यसको दोषी उपमेयर र यो भाइराम खड्की दुईजनाले जिम्मेवारी लिनुपर्छ।
कति सजिलो।
जसले अरू म जान्दिनँ धेरै कुरा।
डिएसपी सरले पनि हुन्छ भनिदिनु भएको छ, त्यो नभएसम्म हुँदैन। त्यो नभएसम्म हामी यो ठाउँ हामी छोड्दैनौँ। तालचा भनेको कुरा साँचो लिखित कागज न त राज्यको निकाय आएर यसो गर्न मिल्दैन क्या। होइन, उहाँ हो बुद्धिस्ट मेन गल्ती त उहाँले गर्नु बुद्धिस्ट संस्थानबाट हो। कागज हेरेर मात्रै हुन्छ।
त्यो हाल ताला लगाउनेको फोटो राम्ररी खिच है।
ए खिचाउ खिचाउ।